के गर्नु छ भनेपछि नाइट्रोबेन्जिनलाई हामीले टिएनटीमा कन्भर्ट गर्नु छ है। टिएनटी भनेको ट्राइनाइट्रोटोलिन हो। सो यसको लागि हामीले के गर्नुपर्छ भने पहिलो सुरुमा नाइट्रोबेन्जिनलाई रिडक्सन गरेर हामीले एनिलिन बनाउँछौँ है। यो एनिलिनलाई डाइएजोटाइजेसन रियाक्सन HNO2सँग 0 टु 6 डिग्रीसम्म ट्रिट गऱ्यौँ भने हामी बेन्जिन डायजोनियम क्लोराइड पाउँछौँ है। र यो बनेको बेन्जिन डायजोनियम क्लोराइडलाई वाटरसँग हामीले वार्म गऱ्यौँ भने हामी के पाउँछौँ त? फेनोल पाउँछौँ। यो बनेको फेनोललाई हामीले जिङ्क डस्टसँग ट्रिट गऱ्यौँ भने हामी पाउँछौँ बेन्जिन। र बनेको बेन्जिनलाई फ्राइडल क्राफ्ट अल्काइलेसन गऱ्यौँ भने एनहाइड्रस AlCl3सँग ट्रिट गऱ्यौँ र क्लोरोमिथेनसँग ट्रिट गऱ्यौँ भने हामी पाउँछौँ टलिन। अब यो बनेको टलिनलाई कङ्क H2SO4 र कङ्क HNO3सँग ट्रिट गऱ्यौँ भने हामी के पाउँछौँ त? हाम्रो desired product, that is trinitrotoluene, जो चाहिँ एक्सप्लोसिभ हुन्छ। के हुन्छ त? एक्सप्लोसिभ हुन्छ। अब यो कन्भर्जन रियाक्सनमा विद्यार्थीले कसरी कमन सेन्स लगाउनु पर्यो भन्दाखेरिमा, ल हेर्नुहोस् त, हामीले तिनवटा नाइट्रो ग्रुप जोड्नु छ। अब नाइट्रोबेन्जिनबाट ट्राइनाइट्रोटलिन बनाउँदाखेरिमा मैले सुरुमा टलिन ल्याउनु पर्छ जस्तो मलाई फिल भयो। त्यही भएर मैले सुरुमा नाइट्रोबेन्जिनलाई टलिन बनाउन खोजेँ। अब नाइट्रोबेन्जिनलाई म सिधै टलिन त बनाउन सक्दिनँ, तर मलाई के थाहा छ कि बेन्जिनलाई म टलिन बनाउन सक्छु भन्ने थाहा छ। त्यसको लागि मैले नाइट्रोबेन्जिनलाई सुरुमा बेन्जिन बनाउन खोजेँ। अब म नाइट्रोबेन्जिनलाई बेन्जिन बनाउनको लागि म नाइट्रोबेन्जिनबाट सुरुमा म फेनोल बनाउन सक्छु, किनकि नाइट्रोबेन्जिनबाट एनिलिन बनाउँछु। एनिलिनलाई मैले HNO2सँग ट्रिट गरेँ भने मेरो के बन्छ त? N2Cl, benzene diazonium chloride बन्छ, जसलाई चाहिँ वार्म गऱ्यो भने फेनोल बन्छ। फेनोललाई चाहिँ जिङ्क डस्टसँग ट्रिट गऱ्यो भने के बन्छ त? बेन्जिन बन्छ। र बनेको बेन्जिनलाई फ्राइडल क्राफ्ट अल्काइलेसन गऱ्यो भने टलिन बन्छ। टलिनलाई नाइट्रेसन गऱ्यो भने हाम्रो डिजायर्ड प्रडक्ट टिएनटी बन्छ। Thank you, best wishes.